भन्छ झोलाहरूले लास्टै धेरै रहेछ त। अरे लडिहाल्यो नि। अरे शिव, यहाँ पानी पोख्या रहेछ त। अब त पुछिदिनु पर्यो। कसले पुछिदिनु? मैले पुछिदिनु पर्छ सबै चिज। गाह्रो, लास्टै गाह्रो, यो घरमा लास्टै गाह्रो। भात राख्नु पर्यो अब। ओहो, कस्तो गाह्रो हो कि यो घरमा भात राख्नु पनि, जे पनि गर्नु पनि। बियो राख्न त धन्नले बिर्सेन छ। पानी भयो। ग्यास किन अन नभएको? अन भएछ, ठिक छ। खोइ तरकारी? यो तिनवटा तरकारी चाहिँ गाह्रो भयो, गाह्रो। आलु खोइ? आलु पखाल्नु पर्यो। एउटा, दुईटा, तिनटा। मालिक, मालिक,
किन कराउँछ यो?
कति?
कस्तो कतिवटा मान्छे आउँछ, मिलाएर हाल्न। दुई चारजना मान्छे आउँछ, अन्दाज गर्न सक्दैन।
खै, म त सानो मान्छे, कसरी अन्दाज गर्छ?
हाल्न 8-10वटा।
चार मालिक, चारवटा राखे।
पुगेन, 8-10वटा हाल।
पाँचवटा।
ल ल ल भयो, ल ल भयो।
छवटा। पखाल्नु पनि त पर्यो। धेरै नै गाह्रो भयो। मालिकहरूको खाजामा किरा पस्ला, त्यति पनि किरा आउला फेरि मालिकहरूको पाहुनालाई लाग्ला, किरा मुखभित्र छिर्ला। अब आलु काट्नु पनि पर्यो नि, धेरै पखालिराख्यो भने त आलु नै गायब हुन्छ। मतलब बिर्स्यो नि त्यो बिच बिचमा म के आलु त्यो काट्नु पर्यो भनेर बिर्सिन्छु म त। कस्तो मेरो दिमाग पनि।
कट।
प्याजले भन्दा त यही मालिकले मलाई रुवाउँछ। फेरि प्याज उ गरिराख्नु पर्यो। कामै काम दिएर मलाई त यस्तो हुन्छ, रुवाउनु हुन्छ, ए रुवाउनु हुन्छ, रुवाउनु भयो, रुवाइसक्यो यो प्याजले मलाई। किन नछुरिया हो यो प्याज? बोक्रा नै आउँदैन त, के हो यो? बल्ल आयो एउटा बोक्रा। बस्नु पर्यो। त्यो पछाडि सिक्नु होला र म तल झर्ला। अघि नै तरकारी लिएर आउँदाखेरि जस्तै। अब पाहुना पनि आउन लाग्नु भयो होला। छिटो छिटो पकाउनु पर्यो। यो प्याजले त मलाई रुवाई रुवाई, मालिकले त मलाई रुवाएरै छोड्छ, साँच्चीकैको रुवाइदिन्छ हौ। अब मालिकहरू सुतेपछि म त बाल अधिकार सम्बन्धीको बुक पढ्ने हो। म आँखा पोल्यो, पहिला हात धुनु पर्यो अनि मुख धुनु पर्यो, नत्र भए हातको त्यो कालो कालो रङ हुन्छ नि, त्यो पनि मुखमा जान्छ।
मुख धोएपछि मलाई सास फेर्नु किन गाह्रो हुन्छ के? ए मुख धुने बेलामा ओहो मैले त कस्तो बिर्स्यो, त्यो बिर्सेछ। ए कसो यहाँ बोतल खसेछ अघि, खै ए यहाँ रहेछ। आच्छा लास्टै पोल्दो रहेछ त, खै यो चलाउने। ए यहाँ रहेछ, फोहोर रहेछ त, फोहोर रहेछ त, सफा गर्नु पर्यो नि अब, गरेन भने यसको पनि फोहोर जान्छ। पाहुनाहरू आउने अब त त्यस्तै हो। सानो कान्छा, कालु कान्छा, कालु कान्छा मलाई बोलायो, कालु कान्छा भनेर बोलाउनु भयो। अनि म आएँ गएँ, अनि पछि म पानी ल्याऊ भन्यो, कालु कान्छा चिया ल्याऊ, चिया पनि कति कति के भन्छ त्यो कति के त्यो के हो मैले पनि बिर्सेँ, अब छोडिदिउँ त्यो भन्नलाई चाहिँ। अनि त्यो जुन चाहिँ काम पनि गर्न आएको थियो त्यही बेलामा बोलाउनु हुन्छ, मलाई त रिस उठ्छ फेरि। आच्छा त्यो चाहिँ पोल्यो त, कस्तो तातो भएछ अब त छोड। आच्छा बिर्को लगाइदिनु पर्यो। के नछिरा हौ? ना छिरे। कालु कान्छालाई के भन्छ यो, यस्तो हो, छिरा छैन रहेछ बेकारमा।
कालकान्छा, ए कालकान्छा,
हजुर मालिक।
भोलि त्यहाँ गोठा जानुपर्छ, हिजो अस्ति जाने भने भ्याएन है माथि गोठा। अनि त्यसपछि त्यहाँ गएर दुध दुहुने सबै सिकाइदिन्छु, अनि तल माथि गर्ला। अब आज पाहुनाले खाइसकेपछि खाएर सुत्लास्, भोलि चाँडै जानुपर्छ है।
हुन्छ मालिक हुन्छ।
किन रोएको जस्तो छ त, किन रोएको हो र?
होइन मालिक होइन।
ल ल दसैँ आउन लाग्छ, अनि त्यहाँ बाबुको नयाँ नाना के लुगा सुगा के भनेको थियो म्यामले। ल।
अब त लुगा आउँछ नयाँ मेरो, राम्ररी काम गरेपछि लुगा पनि पाउँछ। म त गएँ अब। ए यो